Welcome class 12 का एकाउन्टको स्टुडेन्टहरू, तिमीहरूलाई चाहिँ यो एकदम नै गाह्रो लागेको थियो। मैले बुझेँ तिमीहरूको यो प्रब्लम, तिमीहरूलाई यो क्वेसन त्यति धेरै गाह्रो त होइन।
म आऊ भने।
मैले पढाउँदै जाँदाखेरि यसमा तपाईँहरूले 11मा पनि गर्नुभएको थियो र 12मा चाहिँ यस्तो खालको क्वेसन चाहिँ आउँदैन।
ओके, म आइहाल्छु। ल, अलि समय कुरा गर्दै म जानु कहाँ लानु, मलाई पानीमा लानु।
तर यस्तो खालको क्वेसन पनि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने हामीले मल्टी स्टेप पढिरहेको। तपाईँले यो प्र्याक्टिस गर्नको लागि चाहिँ पहिला स्क्रिनसट लिनु होला।
बुझेको?
यहाँ हेर्नु त, यसमा चाहिँ के मात्रै डिफ्रेन्स भन्दाखेरि चाहिँ उयो प्रोभिजन फर ट्याक्स छ नि, प्रोभिजन फर ट्याक्स होइन, provision for bad debt maintain at 5% अनि त्यसपछि ब्याड डेप्ट हो।
म गइहाल्छु भने अनि मात्रै जान्छस्, म पनि जान्छु भने।
यो चाहिँ तिमीहरूले 11मा पढेको तिमीहरूले बिर्स्यौ कि यो केमा गर्ने भन्दाखेरि उयो डेप्टरबाट घटाउनुपर्छ। यहाँ हेर त, सट्ट परेर मल्टी स्टेप इन्कम स्टेटमेन्टको के गरेको छु भन्दाखेरि मैले तिमीहरूको गरिदिएको छु।
के हो त्यो?
यसको लागि चाहिँ म यहाँ बत्ती बालिदिउँ पऱ्यो।
हाँ?
ल यहाँ हेर त, हामीले थाहा पाएको थाहा पाएको जति हाल्यौँ नि त, हो कि होइन? पहिला सुरुमा सेल्स राख्थ्यौँ, सेल्स पनि छ। त्यसपछि कस्ट अफ गुड सोल्सको लागि कस्ट अफ गुड सोल्स भयो हो, कस्ट अफ गुड सोल्डको लागि ओपनिङ स्टक पनि छ, पर्चेज, वेजेस, यो हामीले हेर्नुपर्छ है।
मैले टेबल सफा गरेको क्या विदेशमै। राम्रो पाउँछ कि भनेर।
यहाँ सबै हामीले थाहा पाउनुपर्छ। अलिकति तिमीहरूको कण्ठ गर्ने नै बेला हो, अब बुझेर काम छैन, इक्जाम आइसक्यो।
दुई दुईवटा
वेजेस उयो तलतिर छ, यो के कहाँ पर्छ भन्ने कुराहरू थाहा पाएन भने चाहिँ तिमीहरूले के गर्छ भन्दाखेरि बिगार्छ यस्तै गरिकन। त्यही भएर मैले यहाँ भनिदिएको है। अब त्यसपछि चाहिँ फेरि यो वेजेस चाहिँ यहाँ जोड्नुपर्ने, यहाँ आउटस्ट्यान्डिङ जोड्नु पनि म धरिले देखिनँ भने तिमीहरूले राम्ररी हेर्नुपर्छ।
दिदी कतिखेर फर्क्यो त?
हतपत यो स्टुडेन्टले मिलाउँदै मिलाउँदैन होइन, मिलाउनेले चाहिँ यो मिलायो कि अरू कुनै पनि पढ्नु परेन कि भनेपछि यो चाहिँ यहाँ जोड्नुपर्छ। जोडेपछि यो क्लोजिङ स्टक जहिले पनि घटाउनुपर्छ। ग्रस प्रफिट आयो, अफिसको दिएको छ है। अनि त्यसपछि सेलिङको यो ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट कसरी निकालेको सर भन्ने हो भने यो प्रोभिजन फर ब्याड डेप्ट छ नि यो 5%, यो 5% भनेको चाहिँ तपाईँले चाहिँ डेप्टरबाट कटाउने हो कि डेप्टर।
लुगाहरू धेरै ल्याउनु पर्दैन, लुगाहरू धेरै ल्याउनु पर्दैन तेरो।
ए यहाँ कहाँ गयो डेप्टर? ए यो डेप्टर 32,000, 32,000मा ब्याड डेप्ट घटाउनु पऱ्यो पहिला एडिसनलको 2,000। त्यसपछि चाहिँ अनि यो 20-30 हजारको चाहिँ के भनेको भन्दाखेरि मैले उठाउनु पर्ने थियो 32,000, अनि उठेन छ 2,000 रुपियाँले चाहिँ उठेन छ भनेपछि 30,000 त उठ्ला जस्तो लागेको थियो, फेरि 5% दरले पैसै उठेन छ भनेपछि 30,000को 5% चाहिँ 1,500।
के अरे हेर्ने लुगा चाहिँ सबै लिएर आइज रे।
यो मेरो एडिसनलको दुई ठाउँमा जानु, एउटा यहाँ, यो दुइटा चाहिँ दुई ठाउँमा जान्छ हो कि यहाँ हेर त, सेलिङमा बेच्दाखेरि लाग्ने खर्चलाई ब्याड डेप्ट भनेको बेचेको सामान पैसा उठ्लै नउठ्ला जस्तोलाई चाहिँ ब्याड डेप्ट भन्छ होइन।
कुनै कुनै त ठिक हुन्छ, ठिक हुन्छ, लुगाहरू लिएर गयो
2,000 उठेन छ, प्रोभिजन फर ब्याड डेप्ट चाहिँ यति पर्सेन्ट चाहिँ उठेन छ भनेर यो गरेको हो। यो त तपाईँहरूलाई थाहा भएको कुरा हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो हिडन इन्फर्मेसन थियो है। यहाँ हेर त, मैले यहीँ देखाइदिएँ। इन्भेस्टमेन्टमा हाम्रो एसेट साइडमा हुन्छ हो कि होइन, एसेट साइडमा 10% इन्भेस्टमेन्ट, यो 20,000 इन्भेस्ट गरेर आएको बापतको 2,000 चाहिँ हाम्रो लागि के हो त, इन्कम हो। त्यही भएर यहाँ राखिदियो। हिडन इन्फर्मेसन जहिले पनि तिन ठाउँमा जान्छ, मैले युट्युबमा हालिदिएको छु, तपाईँले हेर्नु होला। हिडन इन्फर्मेसन जहिले पनि कतिवटा ठाउँमा जान्छ, तिन ठाउँमा जान्छ। एउटा यहाँ भयो, एउटा तपाईँको इन्भेस्टमेन्ट भनेर इन्भेस्टमेन्ट भयो, अर्को भनेको चाहिँ कहाँ भयो त, यहीँ देख्यो, टक्क मैले हिडन हिडन लेखिदिएको छु ल। त्यसपछि अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्टमा पनि अझै हिडन रहेछ। क्वेसनले दिएको छ, के भनेर दिएको छ भन्दाखेरि 10% लोन भनेर 20,000, अब 20,000 त दिएको छ, तर यो 20,000को चाहिँ 10% ब्याज अराले दिनु पऱ्यो नि त, 2,000को दरले 2,000 रुपियाँ चाहिँ के भइदिएको छ भन्दाखेरि यो 2,000 चाहिँ क्वेसनले चाहिँ 1,000 रुपियाँ तिर्यो भनेको छ, अनि अब चाहिँ 1,000 रुपियाँ तिर्न बाँकी। यो राम्ररी पढ्नु चाहिँ पर्छ है, यो एकदम बेसिकदेखि पढ्नु चाहिँ पर्छ। तपाईँले पहिला सुरुमा पार्ट 1 भिडियो हेर्नुपर्छ, त्यसपछि पार्ट 2, त्यसपछि पार्ट 3, अनि मात्रै यो हेऱ्यो भने बुझिन्छ। होइन भने यो चाहिँ गाह्रै छ है, यो चाहिँ होइन भने गाह्रै छ। त्यसपछि यो सबै यसबाट यो घटाउने, यो घटाउने, यो जोड्ने, यो घटाउने गर्दाखेरि यो 25,500 आउँछ। त्यसपछि प्रोभिजन फर ट्याक्स यहाँ एडिसनलमा दिएको छ, एडिसनलमा दिएको छ कति पर्सेन्ट तपाईँको प्रोभिजन फर ट्याक्स चाहिँ
हल्का छ लुगा पनि हल्का झन् धेरै।
20% दिएको छ, त्यो 20% घटाउने 5,500 आउँछ।
त्यही त मैले केही पनि पर्दैन, अब मलाई त केही चाहिँदैन, अरू ठाउँमा के
अब यो एडिसनलको चिज कहाँ जान्छ, प्रपोज एन्ड प्रोभिजनमा यहाँ यो 5,100, यो 20,400 कहाँ जान्छ त, सेयर क्यापिटलमा यहाँ उठाएकै गयो। अब यहाँ हेर, यहाँको मेन कुरा भनेको plant property and equipment fix एसेटमा राख्नु पऱ्यो, इन्भेस्टमेन्टमा राख्नु पऱ्यो यो 10। अनि त्यसपछि करेन्ट एसेटमा यो डेप्टर राखेर ब्याड डेप्ट घटाउनु 30,000 आउँछ, प्रोभिजन घटाउनु 1,500 आउँछ, योबाट यो घटाएर चाहिँ 28,500 आउँछ। तिमीहरूले बिगारेको यहीँ हो, सबले बिगारेको यहीँ हो, धेरैले त गरेै छैन पहिला सुरुमा, गरेकोले चाहिँ यहाँ बिगारेको छ है, ध्यान दिनु। त्यसपछि यो हामीलाई थाहा भएको कुरा हो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट किन आएको थियो, उयसको कारणले गर्दाखेरि आएको, त्यो हिडन इन्फर्मेसनको मात्रै छुट्टै भिडियो छ, त्यो पनि हेर्नु होला। त्यसपछि बिल रिसिप्ट, यो रिसिप्ट देख्ने साथ अल रिसिप्टहरू क्रेडिट साइडमा पर्छ भनेको थिएँ, दिमाग लाउनु त मैले त क्रेडिट साइडमा परेको चाहिँ अल रिसिप्ट भनेको, तर यहाँ बिल रिसिभेबलको साटोमा बिल रिसिप्ट भनेर डेबिटमा परेछ नि, हो बिल रिसिभेबलको साटोमा चाहिँ बिल रिसिप्ट आइदियो भनेपछि कहाँ जाने भयो त, करेन्ट एसेटमा जाने भयो है। मैले अल रिसिप्ट त भनेको थिएँ, तर क्रेडिटको, यो त डेबिटको हो नि त, डेबिटमा त रिसिप्ट पर्दैन भनेपछि एसेटमै पर्ने भयो, क्लोजिङ स्टक राख्नै पऱ्यो, टोटल एसेट आयो, त्यसपछि यो त भइहाल्यो है। ल यसरी चाहिँ तपाईँहरूले के गर्नु पर्थ्यो त, यो स्क्रिनसट गर्नुहोस् त, यो पक्का चट्ट पारेर। ल यसरी चाहिँ यो क्वेसनको सोल्युसन गर्नु पर्थ्यो। एकदम सजिलो छ छर्नु चाहिँ, तर अलिकति दिमाग चाहिँ लाउनै पर्छ। यस्तो खालको क्वेसन त आउँदैन, आउनु चाहिँ त्यही पनि आइहालेको खण्डमा यस्तो चाहिँ यो प्र्याक्टिस गऱ्यो भने कुनै पनि प्र्याक्टिस गर्नु परेन। ल यो प्र्याक्टिस गऱ्यो भने कुनै पनि प्र्याक्टिस गर्नु परेन। क्वेसन पनि यो पनि खिच्नुहोस्, स्क्रिनसट लिनुहोस् एकचोटि इक्जाम आउनुभन्दा अगाडि। अहिले चाहिँ हेरे मात्रै भयो भने पुग्यो। पढ्नु यसरी पढ्नु कि एकचोटि पढिसकेपछि घरिघरि बुकै पल्टाउनु नपरोस् न, हो कि त्यसलाई पो पढाइ भन्छ। तिमीहरूले पढ्यो फेरि पढ्यो फेरि पढ्यो फेरि बिर्स्यो, आज पढ्यो भोलि बिर्स्यो फेरि पर्सि पढ्यो निकोर्सि बिर्स्यो, त्यसलाई पढाइ भन्छ त। एकचोटि पढ्ने त्यसपछि बुकै पल्टाउनु नपरोस् कि इक्जाममा गएर मात्रै पल्टाउनु परोस्, त्यसलाई पढाएको भन्छ, हो कि होइन? हो ल टक्क पारेर यो चाहिँ स्क्रिनसट लिएर राख्नु होला। हस् त धन्यवाद। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि तपाईँहरूलाई यदि ट्युसन चाहिएको छ भने गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टरमा आउन सक्नुहुन्छ। आज चाहिँ हामीले यही क्वेसन्सको स्टुडेन्टले बिगारेको भएर चाहिँ यहाँ कतिवटा स्टुडेन्टहरूले बिगारेको रहेछ, त्यही भएर यो कपी चेक गर्दाखेरि चाहिँ मैले देखेको कारणले गर्दाखेरि तपाईँहरूलाई यो गरिदिएको होइन, कहाँ चाहिँ बिगारेको रहेछ त भनेर मैले गरेर स्टुडेन्टले पठाउनु भनेको थिएँ, त्यही भएर गरेर पठाइदिइसकेँ है त। ल हस् त धन्यवाद। Thank you for watching this video.